नमस्कार, एपी वान टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी अलिकति फरक विषयमा कुराकानी गर्छौँ। हामीसँग स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। एपी वान टेलिभिजनबाट तपाईँले हेर्नुभएको कार्यक्रम हो, एउटा धेरै कार्यक्रम मध्येको एउटा कार्यक्रम हो the speaking Titan. यसको सिजन 1 सकिएको छ। यसको फिनाले एपी वानकै स्टुडियोमा छायाङ्कन गरिएको थियो र यो स्पिकिङ टाइटन सिजन 1 को विजेता र यसको फर्स्ट रनर अप आज हाम्रो साथमा हुनुहुन्छ। वास्तवमा यो कार्यक्रम युवाहरूको मनोबल उच्च बनाउने, पछिल्लो समय जुन एउटा बोल्ने क्षमता, कन्टेन्ट बनाउने, त्यसले समग्र देश, परिस्थिति सबैलाई प्रभाव पारिरहेको हुन्छ। युवाहरूलाई सकारात्मक कामतर्फ कन्टेन्ट बनाउने, बोल्ने, कन्भिन्स गर्ने त्यो अहिलेको अपरिहार्य आवश्यकता पनि हो। यो कार्यक्रमले त्यो प्रकारको माहौल पनि बनाएको थियो र निकै लोकप्रिय बनेको यो कार्यक्रममा सुरुमा 3500 जना व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूबाट छानिँदै छानिँदै उहाँहरू विजेता र उपविजेता बन्नुभएको हो। मसँग हुनुहुन्छ सुदीप चापागाई यसका विजेता र सुमी खड्का यसको फर्स्ट रनर अप। स्वागत छ यहाँहरूलाई।
Thank you Nirajan sir.
Sudeep Chapagain, तपाईँ यो कार्यक्रम the speaking Titan season 1 मा
हजुर
किन भाग लिनु भएको थियो खास?
पहिलो कुरा त बोल्नु मनपर्ने अनि बोल्ने क्षेत्रमै काम पनि गरिरहेको र हजुरले अघि भने जस्तै युवाहरूको लागि कहीँ न कहीँ एउटा अपर्च्युनिटी भइरहेको थियो र त्यो देख्दै गर्दाखेरि यो कुनै कार्यक्रम चाहिँ आफ्नो लागि हुन्छ भने जस्तै स्पिकिङ टाइटन चाहिँ मेरो लागि हो भन्ने फिल भयो। सुरुमा चाहिँ त्यही कुराले मोटिभेट गरेर म यसमा पार्टिसिपेट भएको।
ओके, अब बोल्न मनपर्छ भन्नुभएको थियो, त्यो बोल्ने विषयमा हामी एकछिनमा कुरा गरौँला है।
हजुर, पक्कै पनि।
सुमीजी, तपाईँले चाहिँ के सोचेर भाग लिनुभएको थियो यो कार्यक्रममा?
मेरो लागि त्यो एकदमै अनएक्सपेक्टेड थियो, किनभने मैले चाहिँ कहिले पनि म रियालिटी सोमा जान्छु होला भन्ने चाहिँ मैले कल्पना गरेको थिइनँ। स्पिकिङ टाइटन आइसकेपछि एकजना म्यामले चाहिँ ल तिमी बोल्छौ, यो ट्राई गरी हेर न त डिजिटल अडिसनमा, तिमीलाई मन पनि पर्छ भनेर उहाँले भन्नुभएको थियो। अनि डिजिटल अडिसन दिँदा पनि म खासै अब त्यस्तो सेलेक्ट हुन्छु भन्ने चाहिँ मलाई एक्सपेक्टेड थिएन भनौँ न। अनि जब पछि जर्नी मैले जोइन गरेँ अनि त्यसपछि चाहिँ okay, this is for me, यो चाहिँ मैले एक्सप्लोर गर्नुपर्छ, मैले सिक्नुपर्छ र मैले मेरो आवाज चाहिँ मैले सबैलाई सुनाउनुपर्छ, मेरो आवाजबाट नै म चिनिन चाहन्छु भन्ने हिसाबले चाहिँ मैले यो जर्नी कन्टिन्यू गरेँ भनौँ न।
ओके सुदीपजी, बोल्न मनपर्छ भन्नुभएको थियो। बोल्न त एकदमै मनपर्छ धेरै मान्छेलाई अहिले।
हजुर
पछिल्लो समय त झन् यो सोसल मिडिया, कन्टेन्ट क्रिएसन गर्ने विभिन्न ठाउँ मान्छे आफै पनि कुनै माध्यमै नभइकन आफै पनि आफूलाई मन लागेको कुराहरू बोल्ने त्यो परिस्थिति अहिले प्रविधिले हामीलाई दिएको छ।
हजुर
अब त्यो बाहेक तपाईँले त्यो बोल्न मनपर्छ भन्नुभएको थियो, तपाईँ रेडियोमा पनि बोल्नुहुन्थ्यो होइन?
हजुर हजुर हजुर, म अहिले एक दशक जति रेडियोमा आबद्ध छु।
अहिले पनि बोलिरहनु भएको छ? ओके, कुन चाहिँमा?
म नवलपुर एफएम 104.7 मेगाहर्ज जुन नवलपुर काउसुदीमा छ।
ओके,
हजुर
भनेपछि अहिले नि कन्टिन्यू हुनुहुन्छ। तपाईँ उही कागजपत्र नै बस्नुहुन्छ है?
हजुर हजुर
यही कार्यक्रमको लागि भनेर काठमाडौँ आउनुभएको थियो है।
हजुर।
ओके, कति लामो भयो यो जर्नी? सुरुमा तपाईँले अडिसन दिएदेखि टाइटल विनरको जुन घोषणा भयो, फिनाले भयो, तपाईँ विजेता हुनुभयो, त्यो समयसम्म कति जति समय लाग्यो?
लगभग लगभग 9 महिना जति लाग्यो यसको लागि त, किनभने अलिक छिटो सकिनुपर्ने थियो। बिचमा जेनजी आन्दोलन, त्यसपछि इलेक्सन, अर्ली इलेक्सनमा हामी मुलुक गयो, त्यसले गर्दा त्यो दुईवटा कारणले गर्दा थोरै यो कार्यक्रम जुन समयमा सकिनुपर्ने त्यो समयमा चाहिँ सकिएन। लगभग 9 महिना जति लाग्यो।
ओके, 9 महिनाको समयमा आफ्नो सबै काम छोडेर यसमै लाग्नुभयो पुरै।
हजुर हजुर
ओके सुमीजी, अब तपाईँको साथमा विजेता हुनुहुन्छ,
हजुर।
म विजेता हुनु पाएको भए नि हुन्थ्यो, उहाँ हुनुभयो विजेता, यो कारणले चाहिँ म टाइटल विनर चाहिँ मैले हुन सकिनँ भन्ने त्यस्तो त्यो घोषणा हुँदाखेरि तपाईँलाई के लागेको थियो?
मलाई खासै त्यस्तो केही पनि लागेन। मैले भनिहालेँ नि, मैले यो स्टार्ट गर्दाखेरि मैले त्यति टाढासम्म म पुग्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ। अब त्यहाँबाट सिक्ने कुराहरू मैले जे जति सिकेँ, मैले आफ्नो बेस्ट दिने कुराहरू छँदै नै छ। अब त्यो विनर अथवा फर्स्ट रनर अपको एउटा टाइटलले चाहिँ मलाई अझै सिक्नलाई र लाइफमा अघि बढ्नलाई चाहिँ रोक्दैन जस्तो लाग्छ मलाई।
मैले यहाँनिर अलिकति जोड दिएको भए त मै हुने रहेछु मेन विजेता भन्ने जस्तो लाग्दैन तपाईँलाई? लागेन?
मैले केही कुराहरूमा वर्क गर्नुपर्ने थियो र मेरो सुटको बेलामा के पनि भएको थिएन, मैले एकदमै 100% मैले टाइम दिन पनि पाएको थिएन, किनभने मेरो एक्जाम प्रेसरले गर्दाखेरि मैले एउटा एक्जाम त मेरो सुटकै बिचमा परेको थियो।
ए ए
अनि त्यो सबै कुराहरू प्रेसर ह्यान्डल गर्नको लागि चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। सो त्यो रिजनले पनि मैले आफ्नो दिन पर्ने बेस्ट
त्यस कारणले गर्दाखेरि उपमा सीमित भए जस्तो पनि लाग्छ कता कता तपाईँलाई है?
कता कता अलिअलि।
हो हो। सुदीपजी, 3500 मान्छेले अडिसन दिएर रहेछ डिजिटलमा सुरुमा, त्यसपछि 300 जनालाई त्यहाँ बोलाइयो, चरणबद्ध रूपमा तपाईँ सबैभन्दा उत्कृष्ट अब्बल हुनुभयो। के कारणले सुदीप चापागाईले यो टाइटल जित्यो भन्ने लाग्छ त तपाईँलाई?
यसमा चाहिँ दुई तिनवटा कुराहरू छ। जस्तो सुमिजीले भने जस्तै कतिपय कुराहरू त हामी त्यहाँसम्म पुग्छौँ भनेर सुरुमै त सोचेको हुँदैनौँ। एकचोटि आफूले एकचोटि जजको आँखाबाट जाँच्यौँ होइन, एकचोटि हेरौँ कस्तो रहेछ आफ्नो क्यापेसिटी भन्ने कुरा नै हो सुरुमा त। तर आइसकेपछि टप 30 टप 20तिर आइसकेपछि होइन अब चाहिँ अलिकति लाग्नु नै पर्छ भन्ने भयो र त्यो अनुसारको मेहनत, त्यो अनुसारको जुन गर्नुपर्ने थियो त्यो बिचमा थाहा पनि भयो के कुराहरू गऱ्यो भने जजलाई प्रभाव पार्न सकिन्छ या कस्तो कुराहरू अडियन्सले खोजिरहेछ या कुन टपिकमा बोल्यो भने त्यो कुराले सुन्छ भन्ने कुरा आइडिया पनि भइहाल्यो। र त्यही अनुसार चाहिँ वर्कआउट पनि गरियो, जसले गर्दा यो नतिजा प्राप्त गर्न सफल भइयो।
ओके, जति पनि प्रस्तुतिहरू तपाईँहरूले कार्यक्रमको दौरानमा दिनुभयो त्यो आफ्नो मन खुसीले दिनुहुन्थ्यो कि आयोजकले तपाईँहरूलाई टपिक दिनुहुन्थ्यो?
कुनै एपिसोडमा हामीले आफूले चुज गरेर यो हामी गर्दैछौँ भनेर जानकारी गराउँथ्यौँ, किनकि कहिलेकाहीँ जुन्न पनि सक्छ नि त टपिकहरू त। अनि कतिपय अवस्थामा चाहिँ आयोजकले यसलाई यो टपिकहरूमध्ये चुज गर्नु अनि बोल्न सक्नुहुन्छ भनेर सजेसन पनि गर्नुहुन्थ्यो।
ओके सुमिजी, यो विषयहरू छान्न कति गाह्रो हुँदो रहेछ बोल्ने विषय छान्नलाई?
एकदमै गाह्रो सर, एकदमै गाह्रो।
गाह्रो छ।
विषय छानिसकेपछि बरु तयारी गर्न त्यति गाह्रो लागेन, तर सुरुमा कुन विषयमा बोल्ने होला भन्ने कुरा त्यो छुट्याउन चाहिँ एकदमै गाह्रो मलाई चाहिँ।
विशेष त यो कार्यक्रममा भाग लिएपछि त्यो विषयहरू छनौट गरिसकेपछि त्यसको चाहिँ बनाउने कन्टेन्टदेखि लिएर त्यसको प्रेजेन्टेसनसम्म कसरी सिक्नुभयो अथवा पाउनुभयो, अथवा पहिल्यै तपाईँ त्यो कुरामा अलिकति जानकारी अथवा जान्ने हुनुहुन्थ्यो कि यो कार्यक्रमले चाहिँ के गर्यो तपाईँलाई?
हजुर, फर्स्टमा यो कार्यक्रमले मलाई सिकाएको कुरा भनेको त प्रेसर ह्यान्डल गर्न नै सिकाएको भनेर भन्छु, किनभने यो
वा, अहिलेको समयमा त सबभन्दा चाहिने कुरै त्यही छ।
एकदमै, किनभने मेरो त्यो मैले भने नि सुटको जुन सिचुएसनमा म थिएँ मेरो, किनभने मैले सबै कुरा छोडेर म सुटमै लाग्छु भन्ने सिचुएसन पनि थिएन मेरो। मेरो पढाइ इम्पोर्टेन्ट थियो र त्यो सँगसँगै मेरो लागि यो पनि इम्पोर्टेन्ट थियो। अनि त्यो सबै कुराहरूलाई चाहिँ ह्यान्डल गरेर म्यानेज गरेर फेरि सुटमा जानको लागि मैले चाहिँ अहिले सम्झिँदाखेरि पनि I'm proud of myself भन्छु, मैले त्यो फेज चाहिँ पार गरेँ भन्ने लाग्छ।
मतलब कन्टेन्टहरूलाई कसरी डेभलप गरिने भन्ने कुरा चाहिँ तपाईँले यही कार्यक्रमबाटै सिक्नुभयो?
योभन्दा पहिला पनि म स्पिच डिबेटहरूमा पार्टिसिपेट भइ नै रहन्थेँ स्कुल लेभल, कलेज लेभलको।
ए
अनि मैले पब्लिक स्पिकिङको ट्रेनिङ पनि लिएको थिएँ। सो केही हदसम्म आइडिया त थियो मलाई कसरी हुन्छ भन्ने कुरा, तर अझै केही थप नयाँ कुराहरू चाहिँ सिक्न पाइयो भनौँ न यो कार्यक्रमबाट।
ए ए ए सुदीपजी, यो प्रकारको रियालिटी सोहरूले खास तपाईँ जस्तो युवाहरूलाई टाइटल त दियो, एउटा चिनारी पनि दियो, अब तर के हुन्छ फेरि सिजन 2 आएपछि अर्को विनर हुन्छ, त्यो भइरहन्छ आऊ जाऊ होइन, अब केही समयपछि बिर्सिन पनि सक्छन् मान्छेहरूले।
हजुर हजुर, हो हो।
तर बाहिर जे जे भए पनि आफूभित्र सधैँ रहिरहने त्यो कुरा चाहिँ यस्ता खालका रियालिटी सोहरूले के दिँदो रहेछ भन्ने लाग्यो तपाईँलाई?
एउटा कुरा चाहिँ कोही पनि मान्छे एकै ठाउँमा त अडिरहन सक्दैन भने चर्चाको शिखरमा नै कोही मान्छे सधैँ भइरहन त सक्दैन, एक न एउटा अवस्थापछि त झर्नु नै पर्छ। त्यसको लागि पहिल्यै तयारी गर्दा पनि राम्रो। त्यो भन्दै गर्दा चर्चा नै नहुने, चर्चाको शिखरमै नबस्ने भन्ने कुरा नै रहँदैन। अर्को कुरा चाहिँ जहाँबाट हामीले के हो, जस्तो स्पिकिङ टाइटन त एउटा कार्यक्रम थियो जुन सकियो, एउटा फेजको कार्यक्रम सकियो, र त्यसपछि चाहिँ एउटा नयाँ यात्रा या नयाँ एउटा गन्तव्य सुरुवात हुन्छ होइन, हाम्रो पनि त्यो खालको सुरुवात हुने गर्छ। त्यसलाई चाहिँ आफूले सिकेको कुराहरू, त्यो जुन चिजहरू त्यहाँबाट आफूले प्राप्त गरेको छ अझै आफूलाई अपग्रेड गरेर लैजानु चाहिँ चुनौती पनि छ र त्यो चुनौतीलाई चाहिँ कसरी चिर्न सकिन्छ भन्ने कुरा चाहिँ सोच्नु पर्दो रहेछ। यो सकिएपछि अहिले चाहिँ हामी त्यही विषयमा अब कसरी लैजाने भन्ने विषयमा नै अगाडि बढिरहेका छौँ।
ओके, जस्तो विजेता र उपविजेता हुनुहुन्छ, कुनै पनि कार्यक्रमको विजेता उपविजेताको काँधमा चाहिँ अलिकति जिम्मेवारी पनि हुन्छ क्या।
हजुर हजुर।
अब हुन त यो टेलिभिजन सो हो, तैपनि त्यहाँबाट आएको को पनि एउटा जिम्मेवारी त हुन्छ।
हजुर।
यो विनर भइसकेपछि तपाईँहरू यो कार्यक्रमसँगै आबद्ध हुनुहुन्छ अथवा केही तपाईँहरूलाई टर्म्स एन्ड कन्डिसन छ कि तपाईँहरू अहिले स्वतन्त्र हुनुहुन्छ?
अहिले रिसेन्टली त त्यस्तो टर्म्स एन्ड कन्डिसन पनि छैन, तर अहिले सकिसकेपछि इन्टरभ्यूहरू यस्तैमा हामी अहिले आबद्ध भइरहेको छौँ र यसपछि चाहिँ अब फेरि यही जुन हाम्रो प्रोग्राम गर्नुभयो उहाँले फेरि नयाँ प्रोग्राम ल्याउँदै हुनुहुन्छ, त्यसमा आबद्ध हुने कुरा चाहिँ भइसकेको छ।
ए ओके, तपाईँ रेडियोमा बोल्छु भन्नुभएको थियो, रेडियोमा चाहिँ कस्तो कार्यक्रमहरू चलाउनुहुन्छ?
मैले थुप्रो कार्यक्रमहरू चलाएँ। अहिले त म
मतलब तपाईँ अलराउन्डर एङ्कर हो है?
हजुर राशिफल पनि पढेँ, 6 वर्ष त राशिफल नै पढेँ, अनि यस्तै टक सोहरू पनि चलाएँ, अनि यस्तै खालको अब सन्ध्याकालीन कार्यक्रमहरू, म्युजिक प्रोग्रामहरू, थुप्रो खालको कार्यक्रमहरू चलाएँ।
ए वाह। रेडियोकर्मी हुन मजा आउँछ होइन?
मजा आउँछ।
अहिले रेडियो फेज आउट भयो, रेडियो कसले सुन्छ र भन्छन् कि मान्छेहरूले। तपाईँ अहिले पनि रेडियोमा सक्रिय हुनुहुन्छ, यत्रो टाइटल पनि जित्नुभयो, त्यो कुरामा सत्यता छ?
छैन, तपाईँले रेडियो सुन्दै सुन्दैन भन्नलाई चाहिँ कस्तो भने त्यही रेडियो नै राखेर कानमै थापेर नसुन्ला, त्यसको अरू वेबाट सुन्न सक्छ नि त। अहिले मान्छेहरू कारमा रेडियो बजाएर हिँडिरहेको हामी सुन्न सक्छौँ होइन। अब रेडियोले पनि आफूलाई त्यो अनुसार लैजानु पऱ्यो होइन। अहिले स्पोटिफाईमा पोडकास्टहरू आइरहेको छ, रेडियोबाट डेभलप गर्न पनि सकिन्छ होइन। कतिपय कुराहरू चाहिँ मान्छे सबै मान्छेले हेरेर बस्न नभ्याउन सक्छ, उसले सुन्न खोजिरहेको हुन्छ। त्यो खालको प्रोग्रामहरू प्रोडक्ट चाहिँ गर्न सक्नु पऱ्यो। रेडियो चाहिँ मलाई लाग्छ कहीँ मर्छ जस्तो मलाई लाग्दैन।
रेडियोको श्रोता अहिले पनि हुनुहुन्छ है मजासँग भन् त्यो।
त्यस्तो पहिला जस्तो त हुनुहुन्छ जस्तो लाग्दैन, तर रेडियोले आफूलाई कसरी अगाडि बढाइरहेको छ भन्ने कुरा हो।
सुदीपजी, तपाईँलाई मैले किन सोधेँ भने म पनि रेडियो कर्मी हो क्या खास।
हजुर, हजुरलाई चाहिँ के लाग्छ रेडियोको अवस्थामा?
AP1 television त मेरो पहिलो टेलिभिजन हो। रेडियो भनेको अब तपाईँले सोध्नु, वास्तवमा सञ्चारका माध्यमहरू जति पनि छन् नि, छापा, त्यसपछि अडियो र अडियो प्लस भिडियो होइन, त्यो मध्येमा विश्वभरि नै सबभन्दा शक्तिशाली भने चाहिँ अडियो माध्यम नै हो भन्ने नै छ।
हजुर हजुर,
आजको दिनमा पनि त्यही नै छ। र जब जब देशमा अलिकति सङ्कटहरू हुन्छ, अडियो माध्यम नै हुन्छ कि सहारा।
हो हो,
अडियो भिडियो पनि बन्द हुन्छ, छापा पनि बन्द हुन्छ। जस्तो त्यो हामीले भुइँचालोको टाइममा पनि नेपालमा त्यसको अनुभव गरिसक्यौँ क्या।
एकदम हो।
केही नहुँदाखेरि मान्छे रेडियो चाहिँ त्यहाँ इन्फर्मेसन रेडियोबाट लिन्थ्यो। मतलब के भने जर्नलिजमको कोर्समा पनि त्यही भन्छ कि सबभन्दा शक्तिशाली भनेको रेडियो नै हो। हो, कहिलेकाहीँ अब उतार चढाव होला आफ्नो ठाउँमा छ। त्यस कारण मैले पनि धेरै 15 वर्षभन्दा बढी रेडियोमा काम गरेँ। अहिले पनि रेडियोको त्यो दिन सम्झिँदा मलाई मजा लाग्छ। हामी चाहिँ रेडियोको स्वर्णिम कालको एङ्करहरू हो, त्यो भएर पनि रमाइलो लाग्छ।
हजुर,
त्यो बेला त धेरै धेरै श्रोताहरू हुनुहुन्थ्यो।
त्यो बेला त एकदम नायकभन्दा पनि अझै बढी क्रेज हुने गर्थ्यो नि आरजे भनेपछि।
हो हो। सुमीजी, हामीले रेडियोको कुरा गरेँ, तपाईँलाई बोर त लागेको छैन?
छैन छैन सर, मैले पनि म 12 हुने बेलामा हाम्रो कोभिडको बेलामा एक डेढ वर्ष मैले पनि रेडियो कार्यक्रम चलाएको थिएँ। सो
ए ओके, कुनमा चलाउनु भयो?
मैले चाहिँ मादिसेती एफएममा
मादिसेती भनेको कहाँको? यो नुवाकोटको।
यता नुवाकोट हाम्रो चाहिँ 6-7वटामा बस्थ्यो।
ए ए ए ए राम्रो। भनेपछि त्यो बोल्ने विषय चाहिँ कता कता रेडियोसँग जोडिँदो रहेछ होइन? यो
हजुर
पक्कै पनि
जसलाई अलिकति रेडियोप्रति झुकाव छ, रेडियोमा पनि बोलेको अनुभव छ, त्यस्तो व्यक्तिहरू नै बढी यस्तो खालको बोल्नेहरूमा बढी भाग लिने रहेछ जस्तो होइन।
हो
त्यो तपाईँहरूमा पनि त्यो देखियो।
हो।
सो त्यो चाहिँ अब धेरै कुराहरू छन् होइन। अहिलेको यङ जेनेरेसन चाहिँ यो प्रकारको रियालिटी सोमा गएर भाग लिएर के हुन्छ र के गर्ने, केही हुने होइन, दुःख हुने हो भन्ने खालको मान्छेहरू पनि प्रशस्तै पाउँछौँ क्या। सबभन्दा धेरै रियालिटी सो AP1 टेलिभिजनमै आउँछ होइन, हामी त्यो देखिरहेको हुन्छौँ, मान्छेहरूले त्यो भनिरहेको हुन्छन्।
हजुर,
वास्तवमा यो प्रकारको सोहरूले युवाहरूको मनोविज्ञानमा कस्तो असर पार्न सक्छ भन्ने तपाईँलाई लाग्यो?
अहिले चाहिँ पहिला पहिला चाहिँ रियालिटी सोले मान्छेको जीवन नै पुरै परिवर्तन गरिदिन्थ्यो, अहिले पनि गर्छ, नगर्ने त होइन। तर आजकल हजुरले अघि नै भने जस्तो प्रविधिको यति पहुँच, सजिलो पहुँच छ कि मसँग केही ट्यालेन्ट छ भने मैले घरमै बसेर अब त्यो सो गर्न सक्छु होइन। म राम्रो गीत गाउँछु भने मैले अगाडि मोबाइल राखेर खिच्न सक्छु भनेपछि मलाई रियालिटी सोसँगै मेरो ट्यालेन्ट देखाउन पुग्नु पर्दैन।
जानु परेन।
तर अर्गनाइज गर्ने कुरा हुन्छ नि त, त्यो ट्यालेन्टलाई पनि कहीँ अब जस्तो हामी बोल्थ्यौँ, यहाँ आयौँ, आज तपाईँसँग भेटाउनु पायौँ भनेको त्यो अर्गनाइज गर्ने कुरा चाहिँ रियालिटी सोले त्यो एउटा एक्सपोजर चाहिँ यसले दिन्छ। त्यो सबै मान्छे रियालिटी सोमा भाग लिनुपर्छ, लिन्छ भन्ने त होइन। जसले यसबाट म केही न केही चाहिँ कुराहरू लिने हो, यो कुराहरू चाहिँ म पाउँछु भनेर आउनुहुन्छ भने चाहिँ मजाले आउँदा हुन्छ भन्छु म चाहिँ।
ओके सुमिजी, अब यो रियालिटी सोहरू चाहे पहिला चाहिँ रियालिटी सो भन्ने कि अब नेसनल सबभन्दा बढी हाइप भनेको मिस नेपाल कार्यक्रम अहिलेसम्म पनि छँदैछ, त्यसको हुन्थ्यो।
हजुर हजुर हजुर
पछि बिस्तारै टेलिभिजनहरूमा रियालिटी सो आउन थाल्यो, त्यो पनि अब विभिन्न खालका आउन थाल्यो। पहिला साङ्गीतिक मात्रै हुन्थ्यो होइन, अहिले धेरै प्रकारका छन्।
हजुर हो,
रियालिटी सोहरूमा अलिकति प्रतिभा भएका मान्छेहरू नि पछि चाहिँ पर्छन् होइन, प्रतिभा ठिकै ठिकै भएका मान्छे पनि अगाडि जान्छन् भन्छन् कि कतिपय मान्छेहरूले।
हजुर हो,
तपाईँको अनुभव चाहिँ कस्तो रह्यो यस्तो यो भन्नेहरूको विषयमा?
होइन त्यो एकदमै हो, किनभने अहिले धेरै जसो रियालिटी सोमा चाहिँ हाम्रो भोटिङ सिस्टम हुने गर्छ, अनि त्यो कारणले गर्दाखेरि पनि कतिपय राम्रै प्रतिभा भएको मान्छेहरू पनि उहाँहरू चाहिँ भोटिङको कारणले पछाडि पर्नु भएको पनि हुन्छ। र अब हाम्रो कम्युनिकेसनकोमा हेर्दाखेरि चाहिँ I think voting पनि it's a part of communication जस्तो लाग्छ कि, किनभने कोही पनि व्यक्तिलाई गएर मलाई भोट गर्नु है भनेर कसैलाई पर्सुएड गर्न सक्नु पनि एउटा एकदमै राम्रो स्किल हो जस्तो लाग्छ। सो कता कता कम्युनिकेसन स्किल छ भने चाहिँ त्यो तपाईँ जुनसुकै रियालिटी सोमा गए पनि तपाईँलाई भोटिङमा पनि हेल्प चाहिँ गर्छ। र त्यो कुरा चाहिँ एकदमै हो सर, किनभने भोटिङको कारणले चाहिँ कतिपय प्रतिभाशाली व्यक्तिहरू पनि छुटिरहनु भएको चाहिँ हुन्छ।
ओके। सुदीपजी, तपाईँले त्यो टाइटल जितिसकेपछि लाग्यो सबभन्दा अब्बल खतरा चाहिँ मै नै थिएँ, मैले जित्नु पर्थ्यो जितेँ भन्ने लाग्यो कि तपाईँलाई अलिअलि भाग्यले पनि साथ दियो, लक पनि लाग्यो भन्ने लाग्यो?
अब यसलाई चाहिँ कर्ममा विश्वास गर्ने, कर्म गर्ने, भाग्यमा चाहिँ विश्वास गर्ने भन्ने चलन छ होइन।
हजुर।
कर्म गरे हो, त्यहाँसम्म पुग्नलाई त्यो अपरचट अचानक होइन, अल अफ सडन पाएको होइन। त्यति बेला त्यहाँसम्म पुगेर त्यो उपाधि प्राप्त गर्नु ठुलो मेहनत छ होइन। त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ अहिले एकदमै मेहनत गरे हो त्यो बिचमा चाहिँ। तर सुमेजीहरू पनि हुनुहुन्थ्यो, प्रतिस्पर्धी हुनुहुन्थ्यो, राम्रो राम्रो वक्ताहरू हुनुहुन्थ्यो होइन। अझै त मैले अस्ति एउटा प्रोग्राममा पनि भनेको थिएँ, टप 10 भन्दा बाहिर हुनुभएको दुई तिनजना त यस्तो ब्रिलियन्ट लाग्छ अहिले। जस्तो मैले उहाँहरूको नाम दिँदै गर्दा रजत दाई भन्छु अहिले, रजत दाई अनि दिग्विजय उहाँहरू हुनुहुन्थ्यो, चर्चामा पनि आउनुभएको थियो। उहाँहरू सुन्दाखेरि ओहो, अब फाइनलिस्ट त हुँदै हुनुहुन्छ होइन, उहाँहरू त सधैँ हुनुहुन्छ, उहाँहरू बाहेक पनि। अनि उहाँहरू देख्दै गर्दाखेरि चाहिँ ल है यस्तो यस्तो मान्छेहरू पनि हुनुहुन्थ्यो सोमा, त्यो हुँदै गर्दा मैले पाएँ भनेपछि केही त रहेछ मसँग भन्ने पनि भयो। र उहाँहरूलाई चाहिँ नजिते पनि या फर्स्ट सबै मान्छे फर्स्ट नभए पनि उहाँहरूलाई मेरो नजरमा त उहाँहरू पनि विनर नै हो, जुन तरिकाले उहाँहरूले डेलिभर गर्नुभयो, उहाँहरूले गर्नुभयो।
ओके, तपाईँले कार्यक्रम मध्येमा दिनु भएको सबभन्दा बेस्ट चाहिँ कुन त्यो हुन्छ नि, कुन चाहिँ स्पिच लाग्छ अहिले पनि यो यसले गर्दा चाहिँ मलाई उठायो जस्तो?
कुर्ची भन्ने टपिकमा बोलेको थिएँ म।
ओके, कुर्सी।
उसो त सबै राम्रै भएको थियो। कुर्ची चाहिँ, कुर्ची अनि फाइनलमा नेपाली हुनुको अर्थ के, अनि त्यसले त फाइनलै जित्न सम्भव बनायो।
वा
कुर्ची भन्ने टपिक चाहिँ कस्तो भएको थियो भने जस्तो सबै मान्छे कुर्चीमा बस्छ, कुर्ची भन्ने बित्तिकै एउटा सत्ता हो, सत्ताको खेल हो, कुर्चीले सब कुरा बिगारिरहेको छ, जे जे छ कुर्ची छ। तर कुर्चीले चाहिँ के सोचिरहेको होला होइन, कुर्ची जो कुर्ची छ उसले चाहिँ के सोचिरहेको छ त, उसको एङ्गलबाट जो मान्छे बसिरहेछ उसको नजर के छ त होइन, उसले के सोच्छ भन्ने विषयमा कुर्ची भनेर कुर्चीको आवाज चाहिँ बोलेको थिएँ।
वा ए
त्यो लेख्न पनि हप्ता 10 दिन लाग्यो तयार पार्न पनि।
ए
त्यसलाई चाहिँ मैले धेरै पढेँ त्यो लेख्नलाई भनेर होइन, रिसर्च पनि थुप्रो रिसर्चहरू गरेँ।
ए रिसर्च गर्नुभयो।
त्यही भएर त्यो एकदमै माया गरेर लेखेको, माया गरेर बोलेको। र आज पनि म कुर्ची बोलेँ भन्दा चाहिँ अब धेरै भाइरल त भएन, तर मलाई आफूलाई चाहिँ प्राउड लाग्छ।
अलिकति दुई चार लाइन याद छ त्यसमा के थियो भन्ने?
त्यसमा त धेरै कुराहरू थियो।
हजुर,
त्यस्तो कस्तो के थियो भने मानिसहरू भन्छन् होइन, म नै सबै कुराको सबै मैले कुराहरू बिगारिरहेको छु, मैले भ्रष्टाचार जन्माएको हो, म सोध्छु कि त्यो भ्रष्टाचारको ब्रिय र डिम्ब मेरो हो। मानिसहरूले भन्छन् यही कुर्ची हो जसले सारा कुराहरू बिगार्छ होइन। अनि यही कुराहरू चाहिँ यसमा थियो, त्यो कुर्चीले जोडेको कुर्सीको मनोविज्ञान।
मतलब त्यो कुर्सीको मनोविज्ञान।
अनि उसले चाहिँ आफूले मैले देखेको छु हुतु र तुसीहरूको लासको थुप्रो होइन, जङ्गबहादुरको त्यो बेलाको विद्रोह होइन, यस्तै यस्तै कुराहरू जोडेर इतिहासदेखि वर्तमानहरू जोडेर चाहिँ यसो भनेको थियो। अनि कुर्सीले के चाहन्छ त? कुर्सीले त राम्रो मान्छे बसाउन चाहन्छ। मलाई त त्यो बच्चा राख्न मन छ जो भविष्य बोकिरहेछ, त्यो प्रेमीहरू राख्न मन छ जसले एउटा राम्रो सम्बन्ध बोकिरहेछ। मलाई सत्ताका सस्ता खुट्टाको सट्टा अस्पतालका गह्रौँ भारी बोक्नु मन छ, किनकि त्यहाँ सेवा छ। जिन्दगीबाट भागदौड गरेर थाकेको मान्छेलाई राख्न मन छ, किनकि त्यहाँ अब शान्ति छ। मलाई त यस्तो मान्छेहरू बोक्नु मन छ भनेर यो चाहिँ अलि लामो नै थियो, यही विषयमा चाहिँ थियो।
ए ओके, कार्यक्रम चलिरहँदा अघि नै तपाईँहरूले भन्नुभयो दुईटा ठुलो घटना भयो, जेनजी आन्दोलन भयो, चुनाव भयो, त्यसको पछाडि कुर्सीकै हो फेरि खेल, होइन र? अहिले यो दुईटा घटना पश्चात नेतृत्व लेभलमा जहाँ जहाँ कुर्सी चाहिँ महत्त्वपूर्ण कुर्सीहरू छन् त्यहाँ जो जो पुग्नुभयो युवाहरूको प्रतिनिधित्व गर्दै, त्यो चाहिँ कस्तो लागिरहेछ तपाईँ एकजना युवाको हिसाबले?
युवा हुनुहुन्छ, एउटा देशले युवाहरू खोजिरहेको थियो, युवा आउनु भएको छ होइन। अहिले बल्ल 4 महिना सरकार चलिरहेको छ। पहिलो कुरा त हामीले एउटा स्थायित्व खोजेको मुलुकमा धेरै वर्षको सङ्घर्ष, धेरै वर्षको सिभिल वार, धेरै वर्षको कहिले डेभलपमेन्टको कुरै नभएको र यो पटक एउटा मौका हामीसँग छ। जहिले सरकार बन्ने होइन, त्यो फेरि कुर्सीको हामताप हुने, सरकार गिर्ने, सत्ताको लागि दुईवटा पार्टी त्यो विचारै नमिल्ने पार्टी, दुईवटा आइडियोलोजी नै नमिल्ने पार्टी पनि मिल्दिने होइन, हामी मिलेमै भनिदिने, फेरि केही कुरा मिल्दैन फेरि छुट दिने। यो देख्दा देख्दा आजित भएर, जनता आजित भएर एकचोटि हेरौँ न त भनेर अहिले रासोपालाई चाहिँ झन्डै 2/3 नै दिएर पठाउनु भएको छ, जुन चाहिँ हामीले एउटा असम्भव जस्तो, इम्पोसिबल जस्तो होइन, हाम्रो संविधानले हुँदैन हुँदै हुँदैन कि भन्ने एउटा त्यो खालको कल्पना गरेको हुने नै भएन, फेरि पनि एउटा अलायन्सै गर्नैपर्छ भन्ने खालकोमा पनि यो विश्वास गर्नुभएको छ।
ओके। यो संविधानबाट त्यो हुँदै हुँदैन भन्थे नि पहिला सबैले।
4 महिनामै यो ठिक कि बेठिक भन्न त अलि हतार हुन्छ, आज नै बसेर जज गर्न, किनभने उहाँसँग अझै थुप्रै महिनाहरू बाँकी छ। तर केही कुराहरू अहिले हतार गरे जस्तो अलि अब सत्तामा आइसकेपछि एउटा जुन एउटा सेन्सिटिभिटी हुनुपर्ने, जुन एउटा रेस्पोन्सिबिलिटी हुनुपर्ने, या एउटा अलिकति उहाँहरूले पनि एउटा परिपक्वपन देखाउनु पर्ने, त्यो नभएर अलि हिजो जुन तरिकाले सत्तामा आउनुभयो, जे जे भनेर सत्तामा आउनुभयो, आज फेरि त्यही कुराहरूलाई नै जोडेर त्यसरी नै जान खोजे जस्तो, यो चाहिँ नगरेर आज हामी सत्तामा छौँ, आज हामी देशको अभिभावक हो, नागरिकले हाम्रो अभिभावकहरू खोजिरहेको छ। दुई चारवटा कुरामा जुन हामीले पछिल्लो समय घटनाहरू देखिरहेका छौँ, यस्तो कुराहरूमा अलिक छिटो रियाक्ट गर्नुभन्दा पनि यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू यस्तो त आइरहन्छ नि त, सरकारलाई त परिरहन्छ, उहाँले जानेर नजानेर त देशमा मुलुकमा त विभिन्न घटनाहरू घट्छन्। यस्तो कुरामा अलिकति मेच्युरिटी चाहिँ देखाउनुपर्छ भन्ने लाग्छ।
ओके, तपाईँले कुर्सीको कुरा गर्नुभएको भएर मैले यो कुरा निकालेँ। अब त्यही कुर्सीले अहिले के सोचिरह होला भन्ने अर्को विषय पनि हुनसक्छ होइन? तपाईँले भन्ने बेलासम्ममा त यो परिस्थिति थिएन, कुर्सीको अर्कै परिस्थिति थियो।
हुनसक्छ।
एकदमै खुसी लाग्यो तपाईँले जस्तो विश्व जसको पछाडि दौडिएको छ त्यसलाई एउटा मुख्य पात्र बनाउन, सब्जेक्ट बनाएर दिनुभएको कन्टेन्टले तपाईँले खुसी लागिरहेको छ आजसम्म।
हजुर।
सुमिजी, तपाईँको पनि त्यस्तो कुनै कन्टेन्ट त्यस्तो अथवा यो दिनको पर्फर्मेन्सले चाहिँ म माथि पुगेँ, यो भएँ भन्ने त्यस्तो कुनै लाग्छ?
मलाई त मेरो बेस्ट पर्फर्मेन्स यो सोभरिकै मेरो फाइनलको पर्फर्मेन्स लाग्छ, मेरो सुरक्षा कहिले मेरो अधिकार बन्छ भन्ने विषयमा।
ए ए ए त्यो के हिंसाको विषयमा थियो?
त्यो चाहिँ हाम्रो अहिले जल्दो बल्दो विषयमा भनौँ न, जुन चाहिँ हामीले जहाँ पनि जान्छौँ, स्पिच, डिबेट, जुनसुकै प्रोग्राममा पनि हामीले यो बलात्कार, न्यायका कुराहरू गर्छौँ, तर अझै पनि ती कुराहरू चाहिँ रोकिएका छैनन्। जस्तो निर्मला पन्तकै केसको बेला पनि हामीले अब अर्को छोरी निर्मला बन्न नपरोस् भनेर नारा लगाएका थियौँ, तर त्यसपछि नै पनि कति धेरै घटनाहरू अझै घटेका छन्। सो त्यो विषयमा चाहिँ मैले
ए ए त्यो
हाम्रो समाजको अझै पनि कस्तो छ भने अझै पनि जब त्यस्तो बलात्कार जस्तो घटना हुन्छ, न्याय खोज्ने भन्दा पनि उनीहरूको पहिलो प्रतिक्रिया भनेको चाहिँ कस्तो लुगा लगाएको थियो उसले, उसको क्यारेक्टरको हुन्छ नि, कति बेला घर आउँथ्यो, कस्तो थियो भन्ने कुरा चाहिँ त्यो जज गर्छौँ क्या हामीले। अझै पनि भिक्टिमलाई नै ब्लेम गरिरहेको हुन्छ, आखिर कहिलेसम्म त? अझै पनि समाजमा एक हातले ताली बज्दैन, पक्कै उसमा नि केही खोट थियो है भन्ने खालको अझै पनि हामी प्रश्न गरिरहेको हुन्छौँ भने चाहिँ
त्यस्तो त्यो खालको विषय थियो तपाईँको।
त्यो खालको विषयमा थियो। सो हाम्रो
ओके, राम्रो। सुदीपजी, अब टाइटल जितिसकेपछि त्यो आफ्नो मनोबल त उच्च भइ नै हाल्छ होइन, त्योभन्दा त्यो त अटोमेटिक हुने चिजै भइहाल्यो।
डेफिनेटली। हजुर।
त्यो प्लस त्यो हुन्छ नि एउटा बाहिरी दृष्टिकोण अनि एउटा फ्यानहरूको त्यो फलो गर्ने क्रम होइन, कुरा गर्ने, मेसेज आउने क्रम, अब फेरि तपाईँ बोलाइ पनि यत्तिकै राम्रो, मान्छे पनि त्यत्तिकै राम्रो होइन त? हो, त्यो चाहिँ कतिको फरक पाउनुभयो? मतलब आफू थोरै एउटा सेलिब्रेटी भए जस्तो थप, तपाईँ हुन त रेडियोमा बोल्नुहुन्थ्यो, आफै पनि एउटा चिनारी त तपाईँको थियो, यसले चाहिँ के गर्यो तपाईँलाई त्यसपछि?
के चिनायो तपाईँ भने जस्तो उत्पात म्यासेज आउने भनेको त्यस्तो त छैन। मलाई सरू भक्तजीले लेखेको चुलीको एउटा लाइनले चाहिँ जहिले पनि छुन्छ क्या।
ओके।
मान्छेहरू सगरमाथा चुलीमा चढ्दा भन्दा झर्दाखेरि चाहिँ मर्ने गर्छन् भनेको सफलताभन्दा असफलताभन्दा सफलतामा बढी दुर्घटना हुने गर्छ भन्ने लाइन छ त्यहाँ। त्यही भएर मलाई चाहिँ के लाग्छ भने सकेसम्म त्यो कुराहरूलाई चाहिँ अब म भए जितेँ भनेर त्यो घमण्ड देखाउन थाल्यो भने चाहिँ छिटो सकिने बाटोतर्फ अगाडि बढिन्छ। त्यो आफ्नो हिजो जे थियो अब नयाँ कुरा त गर्ने, नयाँ कुरा त दिने, तर हिजो आफ्नो जुन एउटा व्यक्तित्व थियो त्यो व्यक्तित्वलाई इन्हान्स त गर्ने, तर म भएकै अब म त बाबाले भनेर त्यसरी हिँड्न थाल्यो भने चाहिँ त्यो दुर्घटना हुनसक्छ। त्यो कुरामा चाहिँ म अलिक संवेदनशील नै छु।
त्यो दुर्घटना हुन्छ भन्ने थाहा पाउँदा पाउँदै पनि मान्छेले चाहिँ एक्सिलेटर दबाइहाल्छ क्या त्यो भएपछि है, किनभने त्यो त्यस्तै हुँदो रहेछ।
हुनसक्छ त्यो त, जिन्दगी त के भर्छ र।
अनि ओहो म त अब यो भएँ ऊ भएँ, मतलब त्यो एउटा चरण हो नि, त्यो पनि तपाईँको एउटा माइन्ड सेटअपको कुरा भयो होइन, यो केही होइन, यो आइरहन्छ गइरहन्छ, म चाहिँ ब्यालेन्स हुनुपर्छ भन्ने त्यो भावना चाहिँ कसरी आउँछ?
किन जीवनमा त थुप्रो पहाड चढ्नु छ नि त हामी, होइन त? एउटा एउटा सफलता नै अन्तिम सफलता त होइन। लाइफमा त हामी कुन कहाँनिर छौँ सफलताको या कुन चाहिँ हाम्रो अन्तिम टुङ्गो भन्ने त हामीलाई थाहै छैन। हामी त मान्छे हो नि त, हामी फेरि एउटा कुरामा सन्तुष्ट नै हुन सक्दैनौँ, हामी फेरि नयाँ चिज चाहिन्छ। हिजो रेडियोमा काम गर्दा मलाई जीवनमा यही भयो हुन्छ जस्तो लाग्थ्यो होइन। रेडियोमा आवाज आउँदाखेरि सुनेर बसिरहनु जस्तो लाग्थ्यो, अरूले सुनोस् नसुनोस् आफूलाई चाहिँ सुनाउँ जस्तो लाग्थ्यो। रेकर्ड प्रोग्राम हुन्थ्यो, खुब सुन्थ्यो, मलाई प्रत्येक लाइन लाइन याद हुन्थ्यो होइन। अनि फेरि यता हामी स्पिकिङ यो टाइटलमा आइसकेपछि सुरुमा अडिसन मात्रै पार हुनु पायो भने हुन्थ्यो, त्यो एउटा मेन्टालिटी थियो। अनि अब टप 20मा पुग्न पायो भने त हुन्छ भन्ने थियो, फाइनलिस्ट हुनु पायो भने हुन्छ भन्ने थियो, उपाधि जित्यो भनेपछि त चरण त मान्छेको त्यो प्राप्त गर्ने चरण या खोज्ने चरण त कहिले नटुङ्गिने रहेछ। अब यसपछि अर्को के खोज्ने भन्ने कुरा रहने भयो। त्यही कुराले नै मान्छेलाई चाहिँ शान्त राख्नुपर्छ भन्छु। तर गरिरहेको चाहिँ जुन दिएको छ शान्त भएर बसिन्छ होइन, आइसकेपछि केही त गर्नु पऱ्यो, तर आफ्नो मेन्टालिटी चाहिँ शान्त राख्नु।
अनि मैले तपाईँलाई सोध्न खोजेको चाहिँ के थियो भन्दाखेरिमा मान्छेलाई त्यो स्वत आइदिन्छ क्या, मुख्य समस्या भनेको इगो होइन, म ठुलो मान्छे भएँ, अब यो भएँ त्यो भएँ हुन्छ नि त, हो त्यसलाई चाहिँ त्यो कन्ट्रोल हुन्छ नि, आफैले आफैले हेरेर जज गर्ने त्यो क्यापेसिटी चाहिँ कसरी डेभलप हुन्छ भन्न खोजेको मैले, मतलब तपाईँमा त्यो देखियो तपाईँ कुरा सुन्दाखेरि।
हजुर। त्यो त अब सबै मान्छेको मेरै सजेसन सबैलाई काम नलाग्न सक्छ, मान्छेको आफ्नो सोच मान्छे अनुसार रहने गर्छ होइन, आफ्नो आफ्नो हुने गर्छ। मलाई चाहिँ त्यो लाग्छ, मेरो आफ्नो मैले आफूलाई त्यो खालको बनाउने कोसिसमा हो होइन।
सुमीजी, तपाईँ खास अब यो कार्यक्रमको फर्स्ट रनर अप बाहेक तपाईँको अर्को लाइफ चाहिँ कस्तो छ, तपाईँ के गर्दै हुनुहुन्छ? अनि यसमा आएको त हामीले सोध्यौँ, त्यो बाहेक जस्तो उहाँ रेडियोमा बोलिरहनु भएको छ, एउटा व्यवसायिक कर्म गरिरहनु भएको छ, तपाईँको चाहिँ के छ त्यस्तो?
हजुर हजुर, म त स्टुडेन्ट हो, म त पढ्दैछु, म सिए पढ्दैछु।
पढ्दै नै हुनुहुन्छ?
मेरो भर्खरै ब्याचलर्सको फाइनल इयरको एक्जाम सकाएँ मैले, रिजल्ट वेटिङमा छु।
ए
अनि फुर्सदमा कहिलेकाहीँ प्रोग्रामहरू आउँछ, प्रोग्रामहरू पनि चलाउँछु मैले,
मतलब के एमसी गर्नुहुन्छ?
एमसी गर्छु,
ए
कन्भेन्सनहरू आउँछ अनि कन्फरेन्सहरू त्यस्तो भयो भने त्यसमा पनि म आबद्ध नै छु। अनि अब प्रोफेसनली भन्नुपर्दा चाहिँ अहिले मैले रिसेन्टली जब पनि गर्दैछु, अनलाइन जब,
ए ए ओके, ल भनेपछि एक्टिभ हुनुहुन्छ, एकदमै राम्रो।
एक्टिभ, मल्टिटास्किङ।
ओके, अब यो कार्यक्रममा उपविजेता भइसकेपछि अलिकति मिडिया फिल्डमा अथवा अलिक पब्लिकले चिनिने ठाउँहरूमा बढी अब एक्सपोज हुनुपर्छ, म मेरो चाहिँ यो पनि एउटा चाहिँ राम्रो लाइन रहेछ भन्ने त्यस्तो लागेर तपाईँ त्यस्तोतर्फ लाग्नु भएको छैन कि सोच मात्रै छ?
हजुर, यस्तो यस्तो छ, अहिलेसम्म चाहिँ सोच मात्रै छ, तर अब त्यसलाई इम्प्लिमेन्ट पनि गर्नुपर्ने चाहिँ छ, किनभने यो हाम्रो सुट सकिने बित्तिकै म फेरि ब्याक टु स्टडी नै भइहालेँ। अब मेरो त्यो सेड्युल नै यति धेरै बिजी हुन्छ कि सोसियल मिडियामा म खासै एक्टिभै हुन पाउँदिनँ। अनि अब उहाँहरूले नि भन्नुहुन्थ्यो कि अब सुन चाहिँ हामी चाहिँ एउटा टाइटल पाइसकेपछि, उपाधि पाइसकेपछि हामी अब हराउनु चाहिँ हुँदैन है, हामी चाहिँ एक्टिभ भइरहनुपर्छ सोसियल मिडियामा भनेर भन्नुहुन्थ्यो। अनि ठ्याक्क हाम्रो फाइनल सकिने बित्तिकै मैले चाहिँ केही टाइम सोसियल मिडिया डिएक्टिभेट गरेर बसिरहेको थिएँ।
ए
अनि त्यसपछि चाहिँ ओके, सो अब चाहिँ यसरी हुँदैन, अब चाहिँ अलिकति देखिनुपर्छ सोसियल मिडियामा पनि, अलिकति एक्टिभ हुनुपर्छ भन्ने खालको छ।
भनेपछि तपाईँको आफ्नो काम त गर्नुभएको छ अनलाइन, तर आफ्नो मेन करियर सुरु गर्दै नै हुनुहुन्छ अझै।
हजुर हजुर
यो अलिकति एक्सपोज हुने क्षेत्रमै हुन्छ होला होइन, किनकि यो खालको कार्यक्रममा भाग लिएर आउनु भएको छ।
हजुर, हो, हजुर, एकदमै।
ओके सुदीपजी, अब तपाईँ जतिको ट्यालेन्ट मान्छे उही नवलपुरमै बसेर रेडियोमै बोलिरहने कि काठमाडौँमा आएर अलिकति केही अरू चिजहरू गर्ने कि, तपाईँको काँधमा त त्यस्तो खालको जिम्मेवारी पनि छ नि। तपाईँ जतिको एक्टिभ मान्छे जिल्लामा केन्द्रित हुने कि केन्द्रमा आएर होल देशको लागि काम गर्ने भन्ने पनि हुन्छ, त्यो लाइनमा सोच्नु भएको छैन कि?
होइन, रेडियो मात्रै नभएर व्यवसाय पनि गर्छु म।
ए हजुर,
औषधि क्षेत्रमा हाम्रो व्यवसाय सञ्चालन गरिरहेका छौँ।
ए
त्यसले गर्दा काठमाडौँ त आउनु परिरहेको छ नै, किनकि हाम्रो काठमाडौँसँग नै सम्बन्ध भएको भएर।
ए ए के क्षेत्र सम्बन्धित है भनेको रेस्टुरेन्ट होटल
तर हजुर हामी हस्पिटालिटी सम्बन्धी, हजुर हामी स्किलहरू, हजुर हजुर हाम्रो क्याफेहरू छ अनि स्किलहरू सिकाउँछौँ।
ए
अब हामीले चाहिँ विदेश कोही जान्छ या नेपालै बस्छ भने पनि स्किल चाहिँ लिनुपर्छ। स्किल भयो भने हस्पिटालिटीसँग रिलेटेड हजुर सबै, हजुर सबै त्यो अनुसार हामीले गरिरहेको छौँ।
मतलब हस्पिटालिटीसँग सम्बन्धित नै, जस्तै कुक, वेटर, कफी बनाउने यस्तो टाइपको। ए ओके।
अनि त्यो हुनाले हामी काठमाडौँ आउनुपर्छ नै। अब हजुरले भने जस्तै काठमाडौँ बसेर काठमाडौँ केन्द्रित भएर गर्ने कुरालाई चाहिँ हामीले प्लानिङ गरिरहेको छौँ। छिटै त पनि
होइन, मेरो मतलब फेरि सबै काठमाडौँ आएर काम गर्नुपर्छ भन्ने पनि होइन, तर तपाईँलाई चाहिँ त्यो प्रकारको प्रेसर पनि हुनसक्छ भनेर मैले।
छैन, केही केन्द्रित त हुनुपर्छ हो। किनभने आजको दिनमा हुन त फेरि म काठमाडौँभन्दा बाहिर छु, काठमाडौँभन्दा बाहिर हुँदैमा मान्छेले प्रगति गरै नसक्ने भन्ने त होइन, होइन, त्यो त एकदम गलत कुरा हो।
होइन, त्यो एकदम गलत कुरा।
काठमाडौँमा देखिने ट्यालेन्ट काठमाडौँले चाहिँ नेपालभरि देखाइदिने, बाहिरको नदेखिने हुनाले मात्रै एउटा समस्या हो होइन। नत्र बाहिर पनि 101 अपर्च्युनिटी छ। बस नेपालीहरू सबै काठमाडौँ त छैन नि त, बाहिर बस्ने आफ्नो करियर त बनाइरहेको छ।
छैन, एकदमै।
तर केही कुरा फेरि त्यो भन्दै गर्दा आजको दिनमा सबैभन्दा बढी केही कुराहरू हामीले सिक्न सक्छ भने काठमाडौँमा आएर बढी कुरा सिक्न सकिन्छ, किनभने यो त राजधानी नै भयो नि त। तर केही केही कुराहरूमा काठमाडौँमा बसेर गर्ने प्लान चाहिँ छ केही हदमा चाहिँ।
ए ए ए ओके। सुमिजी, तपाईँको उमेरको अधिकांश युवाहरू त विदेशै जान्छ, उनको मेन ड्रिम नै विदेश जाने, +2 सकाउने, अब ब्याचलर सकेसम्म उतै गर्ने, ब्याचलर पढ्दै गर्ने, ट्राई गर्दै गर्ने, मतलब नेपालको त मतलबै केही नै छैन कि धेरै जसो युवाहरूलाई अहिले उसको एक मात्र उद्देश्य उड्ने है।
हजुर हजुर।
त्यस्ता युवाहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब कतिपयको त बाध्यता नै पनि हुन्छ जस्तो लाग्छ उड्नुपर्ने बाहिर। अब जो उडिसक्नु भएको छ, मेरै साथीहरूकै कुरा गर्नु पर्दाखेरि पनि उहाँहरू चाहिँ म्याक्सिमम् बाहिरै हुनुहुन्छ क्या। उहाँहरूसँग कहिलेकाहीँ कुरा गर्दाखेरि नेपालमा त भविष्य देख्दिनँ भन्ने खालको पनि हुन्छ। तर बाहिरको लाइफ पनि त्यति सहज चाहिँ छैन भन्छु म। फ्यामिलीसँग टाढा बसेर अर्काको देशमा अर्काको ठाउँमा त्यो दुःख सङ्घर्ष सोचे जस्तो चाहिँ छैन बाहिरको लाइफ। अहिले जो बाहिर बसिरहनु भएको छ उहाँहरूसँग कुरा गर्दाखेरि त्यो उहाँहरूको वर्षमा एक दुईवटा यसो समुद्रको किनारमा खिचेको एउटा फोटोले ओहो कस्तो राम्रो लाइफ उहाँहरूको भनेर हामी जुन यहाँबाट हेर्छौँ, अनि अहिले जुन यङ जेनेरेसनहरू छ उहाँहरू पनि अब नेपाल त बस्दिनँ भन्ने खालको उहाँहरूको मेन्टालिटी छ। तर त्यो बाहेकको जुन स्ट्रगल छ नि त्यो चाहिँ अझै पनि बुझेका छैनौँ हामीले बाहिरको। अब नेपाल बन्दैछ जस्तो लाग्छ मलाई, बन्दैछ, अपर्च्युनिटिजहरू यहाँ पनि छ।
ओके
त्यो अब फर्किनु होला तपाईँहरू बाहिर गएर स्किल्सहरू लिएर होइन, धेरै कुराहरू सिकेर एक्सप्लोर गरेर अनि फेरि नेपाल आउनु होला, नेपालमै केही गरौँ।
ओके। सुदीपजी, तपाईँ एङ्कर हुनुभएको भएर यसो केही सुन्न मन लाग्यो कि तपाईँबाट, जस्तो प्रोग्राम चलाउँदैछौँ हामी भनेदेखि यसो एक दुईवटा डमी जाओस् न, रमाइलो पनि गरौँ।
हजुर हजुर। मैले त एउटा अर्को एउटा कार्यक्रम त भइहाल्छ, त्यो आउँछ होइन।
Okay okay, स्योर।
एउटा रमाइलो कहानी सुनाउँछु। रेडियोमा 2072मा सुरु गरेँ मैले।
ए ए
अनि सुरुमा त रेकर्डिङ नै हुन्थ्यो, पछि लाइभ जान थाल्यो। अनि बिचमा चाहिँ राशिफल प्रोग्राम बिहानै 6 बजेर राशिफल प्रोग्राम चलाउनु पर्ने। त्यो बेलामा अहिले जस्तो सजिलो पहुँच, नेट पनि सजिलो पहुँच भइसकेको थिएन, ठाउँ ठाउँमा हुने गर्थ्यो, कहिले काहीँ जाम थियो, पानी सानी पऱ्यो भने गइहाल्थ्यो। अनि एक दिन चाहिँ के भयो भने म पुगिसकेँ, रेडियोभित्र पुगिसकेँ, अब तयार छ, सबै कुरा तयार छ होइन। अनि अब आफ्नो राशिफल तयार छैन, नेट छैन, अब तनाव भइसक्यो, अब बोल्ने बेला भइसक्यो, कार्यक्रम सुरु गर्ने बेला भइसक्यो, अब टाइम त टाइम हो फेरि होइन।
अब के गर्ने त, तनाव भयो। मैले बाहिर निस्केँ, अनि टेक्निसियन सर हुनुहुन्थ्यो, के गर्ने भनेपछि ल केही न केही त उपाय गर्नु पऱ्यो चाहिँ। अनि हामीले त्यो के भन्छ क्यालेन्डर लेखेँ होइन, क्यालेन्डर लेखेर गएँ। अनि गइसकेपछि चाहिँ अब यत्रो वर्ष भनिरहेको त याद त हुने भइहाल्यो होइन। अनि सुरु भयो प्रोग्राम होइन, सूचना शिक्षा अनि मनोरञ्जन एकैसाथ नवलपुर एफएम 104.7 मेगाहर्ज सुन्नेलाई सुनको माला भनेर कार्यक्रम सुरुवात भयो। अब राशिफल पढ्नुपर्ने छ होइन, अनि ल दिनुहोस् भन्यो मैले, अनि बज्यो मेष राशि होइन बज्यो। राशिफलको क्रममा पहिलो राशि मेष राशि। मेष राशि हुनेको लागि आजको तपाईँको दिन मध्यम रहेको छ। साथीभाइसँग झैझगडा हुन सक्छ। मध्याह्नपछि भने समय राम्रो बन्नेछ। आजको लागि तपाईँको शुभ अङ्क 1 र शुभ रङ्ग रातो हो भने कुनै शुभ कर्ममा जानु पूर्व या यात्रामा जानु अघि आज ओम श्री मङ्गलमूर्तये नमः यस मन्त्रको कम्तीमा 18 पटक जप गरी आरम्भ गर्नुभयो भने लाभ प्राप्त हुनेछ। यसरी पनि भनेको छु मैले।
ओके ओके, एकदमै राम्रो। त्यो परिस्थितिलाई एङ्करले जुनसुकै बेला पनि अँगालेर श्रोताको लागि चाहिँ दिनै पर्छ।
हजुर हजुर।
हुनसक्ला कहिले काहीँ अब त्यसमा एकको सट्टा 3 होला अङ्क होइन, त्यो हुन चाहिँ सक्छ।
अब यो भनिसकेपछि कति मान्छे राशिफल नसुन्ने होला फेरि होइन, समस्या होला।
हो एकदमै।
तर मैले त्यसपछि चाहिँ आफूले राशिफल हेरेर छोडिदिएँ।
ए ए
मैले त्यसपछि आजसम्म राशिफल, जब मैले राशिफल पढेँ, राशिफल पढिसकेपछि मैले चाहिँ आजसम्म कतै पनि राशिफल हेर्दिनँ।
भनेपछि रेडियो टेलिभिजन पत्र पत्रिका अनलाइनहरूतिर आउने राशिफलको खासै यस्ता खालका कुराहरूबाट पनि कहिलेकाहीँ बन्या हुन सक्छन्, विचार गर्नुपर्छ।
मलाई राशिफल हेर्दै हेर्दिनँ। त्यो पनि होला। अब यो खै अब आफै त्यो पकाउने मान्छेले कम खान्छ भने जस्तो भएर मैले राशिफल जति पढेँ त्यसपछि चाहिँ मैले हेर्दिनँ कुनै पनि दिन। त्यसपछि मलाई यादै छैन मैले राशिफल के छ भनेर हेरेको, त्यो बानी नै हटिसक्यो।
ओके, हो, एकदमै सही हो। तपाईँले इमान्दारी भएर भन्नुभयो।
हजुर
वास्तवमा यस्तो घटना सबैको भएको हुन्छ, इभन पत्रिकामा छाप्ने बेलामा पनि भएको हुन्छ, गुरुबाट आएको हुँदैन, आफै सम्पादकले चाहिँ राशिफल बनाएर पठाइदिने हो है।
हो, हुन्छ, कहिलेकाहीँ आउँछ समस्या हो।
अब रेडियोमा पनि त्यही हुन्छ, टेलिभिजनमा पनि हुन सक्ला। जस्तो तपाईँ त्यहाँको हुनुहुँदो रहेछ, सायद मनोज पन्त भन्ने एङ्कर तपाईँले पक्कै सुन्नु भएको छ होला, चितवनको कालिका एफएममा काम गर्नुहुन्छ अहिले पनि।
हजुर,
हामी कुनै समय काठमाडौँ सँगै थियौँ।
ए हजुर,
उहाँको र मेरो पनि स्टाइल त्यही थियो कि हामी स्क्रिप्ट बिना बोल्थ्यौँ, जेसुकै कार्यक्रम होस्, इभन हामी गीती कथा भन्नु पऱ्यो भने स्क्रिप्ट बिना भन्थ्यौँ होइन, त्यो खालको चाहिँ हुन्थ्यो।
त्यो बेला त खुब चल्थ्यो गीत कथा।
मतलब के भनेदेखि हो, त्यो रेडियोले तपाईँलाई निखार्ने नै त्यसरी हो जस्तो लाग्छ। त्यस कारणले पनि तपाईँ यो टाइटल पनि जित्न सफल हुनुभयो कि त्यो एउटा कन्फिडेन्स भित्रदेखि जुन छ त्यसले काम गर्छ।
हो हजुर।
सुमिजी, अब उहाँले त केही सुनाउनु भयो, तपाईँसँग पनि त्यस्तो केही चिज छ?
त्यस्तो छैन सर अहिले।
छैन। मतलब मैले कार्यक्रममा हाम्रो स्पिकिङ टाइटनमा नै दिएको केही चिज अथवा कुनै केही चिजको बारेमा केही भन्न चाहनुहुन्छ भने?
मलाई हजुर फाइनलको त भइ नै हाल्यो।
फाइनलको त तपाईँले कुरा गर्नुभयो।
अनि त्यसपछि मलाई अर्को मनपर्ने मेरो सबैभन्दा सेकेन्ड फेभरेट भन्छु म चाहिँ, मेरो कमब्याक स्पिच पनि भन्छु कि म त्यसलाई, मेरो टाइटनको comeback speech, this is not the final scene भन्ने खालको थियो। जहाँ चाहिँ मेरो एउटा पर्फर्मेन्सको बिचमा के भएको थियो भने मेरो रिजल्ट आएको थियो। ठ्याक्क म रेडी थिएँ, मेरो स्टेजमा जानुभन्दा अगाडि मेरो रिजल्ट आयो। मैले मोबाइल नहेर्नु पर्ने थियो, माइकहरू सबै सेटअप भइसकेपछि मोबाइलमा मेसेज आयो। म त अब बाबा होइसिन्थेन, बाबाको बेस्ट अफ लक मेसेज होला भनेर हेरिहालेँ। अनि त्यो हेर्दाखेरि चाहिँ रिजल्ट रहेछ, मेरो सिएको रिजल्टमा फेल भएँ म।
ए
अनि त्यो मेन्टालिटीमा म स्टेजमा गएर मेरो पर्फर्मेन्स दिँदाखेरि मेरो पर्फर्मेन्स बिग्रियो। अनि त्यसपछि जुन एउटा मेरो प्रिपेरेसन थियो, जुन एउटा मेन्टालिटी थियो, अनि त्योसँग मैले त्यहाँ मेरो बेस्ट दिन नसक्दाखेरि चाहिँ त्यसपछि मलाई यति धेरै गाह्रो भयो कि त्यो आफूले आफूलाई ह्यान्डल गर्नको लागि।
ए
अनि क्रिटिक्स पनि आयो होइन, अनि बिहाइन्ड ब्याक स्टेजमा
मतलब तपाईँको त्यो हेर्दाखेरि आउटलुकै चेन्ज थियो त्यो दिन, चेन्ज मतलब तपाईँ एकदमै थियो है।
नर्भसनेस त एकदमै थियो, एकदमै थियो, एकदमै थियो मेरो। किनभने त्यो जुन त्यहाँ स्टेजमा जाने बित्तिकै म कसरी मैले आफ्नो आँसु कन्ट्रोल गरिरहेको थिएँ त्यो मलाई मात्र थाहा छ। किनभने म अब पर्फर्मेन्स त दिनै पर्छ मेरो, त्यसपछि मेरो चाहिँ नाम बोलाइसक्नु भएको छ, जानै पर्नेछ, गर्नै पर्नेछ। म यति धेरै ब्ल्याङ्क थिएँ कि मैले के दिएँ, के बोलेँ, के भर्डिक्ट आयो, मलाई केही पनि थाहा छैन कि याद छैन। अनि त्यसपछिको जुन ग्याप थियो हाम्रो, एउटा सुटपछि अर्को सुटमा चाहिँ ग्याप थियो त्यो ड्युरेसनमा। अनि त्यो टाइममा चाहिँ अब चाहिँ मैले कमब्याक दिनुपर्छ, अब चाहिँ मैले, किनभने त्यो अस्ति जुन पर्फर्मेन्स दिएको थियो त्यो सुमी उसको क्यापेसिटी त्यति मात्र होइन, she can do much more भनेपछि त्यसपछि मैले सेलेक्ट गरेको टपिक थियो this is not the final scene.
ए ए ए ए
किनभने लाइफमा तपाईँको कुनै पनि जस्तो जर्नीमा सबै कुरा आफूले भने जस्तो आफूले सोचे जस्तो हुँदैन, उतार चढावहरू आइ नै हाल्छ।
ए
त्यो समयमा चाहिँ आफूले आफूलाई कन्ट्रोल गरेर तपाईँले आफूलाई सम्हालेर अघि बढ्नुभयो भने एक न एक दिन सफलता चाहिँ प्राप्ति हुन्छ। जस्तो जति पनि एकदमै, किनभने
भन्ने त्यो लाइनको त्यो खास तपाईँलाई पनि थियो त्यो?
त्यो मेरो लागि पनि मोटिभेसन थियो, त्यो अरूको लागि पनि मोटिभेसन थियो।
ओके।
जस्तो सर आज जुन यहाँ लेभलमा हुनुहुन्छ तपाईँ रातारात हुनु त भएको होइन होला नि त, यो पछाडिको सङ्घर्ष, यो पछाडिको कतिचोटि लड्नुभयो होला, उठ्नुभयो होला।
डेफिनेटली।
सो त्यो कुराहरू चाहिँ हामीले जर्नी चाहिँ कन्टिन्यू गर्नुपर्छ, क्विट गर्नु हुँदैन भन्ने खालको एउटा मेसेज थियो।
ओके। ए ए ए ओके, एकदमै राम्रो रहेछ। सुदीपजी, अब खास अब अरूको लागि यो तपाईँ रेडियोमा बोल्ने र टाइटल विनर पनि, खास बोल्ने भने के रहेछ?
हजुर, बोल्ने भने चाहिँ दुईवटा तिनवटा कुराहरू हुन्छ यसभित्र। जस्तो पहिलो कुरा चाहिँ तपाईँहरू म बोलिरहेको छौँ, सबै सधैँ माइक लिएर बोलिँदैन होइन, सबै मान्छे स्टेजमा गएर सधैँ बोलिँदैन।
जस्तो
पहिलो बोल्नु भने त दुईजना बिचको कम्युनिकेसन हो जुन राम्रो हुनुपर्छ होइन। अब त्यो एउटा विभिन्न भावनाले चाहिँ फ्याक्टर आउन सक्छ। अर्को कुरा चाहिँ जुनसुकै फिल्डमा पनि आज हेर्नुभयो भने सक्सेस मान्छेहरू राम्रो बोल्छन् होइन, या राम्रो बोलेर सक्सेस भएको हुनसक्छ होइन।
ओके, राम्रो बोलीकै कारण सक्सेस भयो भने
कतिपय आफूसँग ट्यालेन्ट छ, बवाल ट्यालेन्ट छ, तर एक्सप्रेस गर्न सकेन भने त्यो त ट्यालेन्ट त अर्थ रहेन। तर बोल्नु भनेको अब हुन त अहिले हेर्नु यति धेरै बोल्ने मान्छे आइसके होइन,
वाक्कै लाग्ने गरी पनि बोलिरहेको हुन्छन् मान्छेहरू।
वाक्कै लाग्ने गरी बोल्ने मान्छे आइसके, धेरै मान्छे जो पनि बोलिरहेछ अहिले चाहिँ, सुन्ने कसले भन्ने छ बरु अहिले चाहिँ सुन्ने मान्छे खाँचो छ।
हो।
तर बोल्नु भनेको पहिला सुन्नु हो होइन, सुनेपछि धेरै कुराहरू बुझिन्छ अनि बुझेपछि बल्ल बोल्नु हो नि त। त्यही भएर स्टेजमा बोल्नु या कुनै काममा बोल्नु चाहिँ त्यो आफूसँग भएको ट्यालेन्टलाई एक्सप्रेस गर्ने कुराहरू, आफ्नो आइडियाहरू सेयर गर्ने कुरा भयो। बाँकी नर्मल लाइफमा, डे टु डे लाइफमा बोल्ने कुराहरू पनि त्यसमा पनि हामीले ख्याल गर्नुपर्छ।
ओके, मलाई त कस्तो बोल्नै आउँदैन, अड लाग्छ मान्छे देख्यो कि स्टेजको त झन् कुरै छोड्नु, हात खुट्टै काम छ, अलिकति ग्रुपमा पनि म बोल्न सक्दिनँ भन्ने व्यक्तिहरू धेरै नै हुनुहुन्छ क्या अझै पनि।
ओहो,
त्यस्ता व्यक्तिहरूलाई तपाईँको टिप्स के हुन्छ बोल्न?
त्यो चाहिँ फियर अफ स्पिकिङ रहेछ, ग्लोसोफोबिया भन्दो रहेछ त्यसलाई चाहिँ होइन। त्यो बोल्न डराउने, अड्किने, मुटु टुक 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 हुने होइन, त्यो बोल्न खोज्दाखेरि चाहिँ त्यो ब्ल्याङ्क हुने, कानहरू रातै हुने, हातहरू काप्ने होइन, यस्तो खालको सिम्टम्सहरू बोल्न नसक्ने मान्छेहरूलाई प्रायः जसो देखिने गर्छ। र उहाँहरूले चाहिँ के गर्नु पऱ्यो भने जस्तो के चाहिँ सोच्नु पऱ्यो, आज सुदीप साहब गए विनर या सुमेजी हामी यहाँ बसिरहेको छौँ, तपाईँ आफै हुनुहुन्छ, हामी पनि प्रिपेयर नगरी बोल्न सक्दैनौँ। उहाँले पहिला त्यो बुझ्नु पऱ्यो, ए मान्छेले बोल्ने भने खतरा बोल्ने होला होइन, म त मान्दिनँ। अनि अर्को कुरा डरै लाग्दैन त, लाग्छ क्या डर होइन, यो चाहिँ मलाई भन्न डर लाग्दैन, डर लाग्छ होइन। तर हामीलाई के थाहा छ नि, त्यो डरलाई कसरी कन्ट्रोल गर्ने चाहिँ थाहा छ होइन। किन अब यहाँ आउँदै गर्दा ल सरले के सुन्नु होला, हामीलाई के भन्ने होला, किन अहिले त फेरि भोलि अब सोसियल मिडियामा आइहाल्छ, त्यहाँ केही कुरा चिप्ल्यो भने त होइन, त्यसको कमेन्टको डर छँदैछ, फेरि अर्को कुरा भाइरल, फेरि अर्को वेले भाइरल भयो होला भन्ने डर पनि छँदैछ। भनेको हामीलाई पनि बोल्न डर लाग्छ, स्टेजमा त हामीलाई पनि डर लाग्थ्यो, तर हामीसँग एउटा मात्रै के भयो भने त्यो नियन्त्रण गर्ने कला भयो। र त्यो कसरी आयो भने प्र्याक्टिसले गर्दा आयो। जतिसुकै मान्छेलाई पौडी खेल्न सिकाउनुहोस्, खोलामा नफालेसम्म त उसले पौडी खेल्न सिक्दै सिक्दैन।
एकदमै।
तर जसले चाहिँ बोल्न खोज्नु, जसले चाहिँ ल उहाँहरू जति बोल्छु भन्नुभएको छ, पहिलो कुरा ढुक्क के हुनुहोस् भने हामी पनि प्रिपेयर नगरी बोल्दैनौँ। कुनै पनि विषयवस्तुको प्रिपेयर नगरी बोल्न सकिँदैन। मलाई यो विषयमा बोल भने मलाई आउँदैन, म आउँदैन त आउँदैन भनेर मलाई डर लाग्दैन, फेरि लाज पनि लाग्दैन, किन आउँदैन त के गर्ने। अनि दोस्रो कुरा चाहिँ प्र्याक्टिस, निरन्तरको प्र्याक्टिस गऱ्यो भने त्यो डरलाई हटाउने त हो आखिर, त्यसरी चाहिँ बोल्न सकिन्छ होला जस्तो लाग्छ।
सही हो। सुमीजी, तपाईँको अनुभवले चाहिँ के बताउँछ, खास बोल्ने चाहिँ के रहेछ, कसरी बोल्न पर्ने रहेछ? मान्छे त्यो डर बोल्नमा जुन हुन्छ नि, त्यसलाई एकातिर राखेर आफ्नो कुरा एक्सप्रेस गर्ने चाहिँ कसरी रहेछ?
हजुर, अब एक्सप्रेस गर्ने कुरामा चाहिँ कस्तो हुँदो रहेछ भने कुनै पनि विषयवस्तुमा हामीलाई इनफ नलेज छ भने चाहिँ त्यो कुराहरू बोल्न त्यति गाह्रो हुँदैन। तर कुनै पनि विषयवस्तुमा मसँग चाहिँ इनफ नलेजै छैन, त्यो भनेको के हो भन्ने नै थाहा छैन, रिसर्चै छैन भने चाहिँ त्यसपछि चाहिँ मान्छेलाई बोल्न गाह्रो हुने हो जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै सही हो।
अब
बोल्न खासै गाह्रो छैन कि, किनभने हामी कोही पनि मान्छे मलाई बोल्नै आउँदैन भन्नुहुन्छ, म पत्याउँदै पत्याउँदैन कि हामी बोलिरहेको हुन्छौँ हामी होइन, बोल्न त बोलिरहन्छ गरिरहनु भएको हुन्छ एक्ज्याक्टली, तर कसरी बोल्ने भन्ने कुरा चाहिँ हो।
ओके, बोल्न आउँदैन भनेर नि बोलेर नै प्रस्तुत गरिरहनु भएको छ। ओके, एकदम तपाईँले भन्नुभएको कुरामा मलाई एउटा थप्न के मन लाग्यो भने, वास्तवमा म पनि पब्लिक स्पिकिङको टिचर पनि हो। म आफै पनि धेरै टेलिभिजन रेडियोमा मैले सिकाएको विद्यार्थीहरू अहिले हुनुहुन्छ, मेरो त्यो एउटा प्रोफेसन पनि हो।
हजुर।
हजुर।
बोल्नेमा, लेख्नेमा अथवा मिडियामा जब पब्लिस हुन्छ त्यो चिज बोल्नेकै विषयमा पनि त्यसको चाहिँ एकदमै शानदार फर्मुला चाहिँ लेखिदिएकै छ क्या। त्यो के हो भने when it doubt cut it out भन्छ क्या। जे कुरामा डाउट छ, तिमीलाई स्योरै छैन हो कि होइन भन्ने अलिकति मात्रै पनि शङ्का छ भने त्यो चिजै नबोल्ने, छुँदै नछुने त्यसलाई।
हो हो
तपाईँले अहिले भन्नुभयो जे चिज आउँछ त्यो चिज बोल्ने हो होइन, त्यो
हो
त्यसो कन्फिडेन्समा fake it until you make it पनि भन्ने
प्रिपरेसनको कुरा
हो एक्ज्याक्टली।
गर्छ नि त।
एकदम एकदम। अब बोलाइमा अलिकति त्यो स्वरको लवजले ठुलो काम गर्छ होइन। बोल्न एउटै स्क्रिप्ट चाहिँ पाँचजनाले दिने हो भने पाँच थरीको आइटम निस्किन्छ होइन।
हो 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 हो।
हो, त्यो स्क्रिप्ट अनुसारको स्वर बनाउने र त्यसलाई न्याय गर्ने र त्यसको टार्गेट ग्रुप जो हो त्यसलाई त्यसको सामु चाहिँ वाह भन्ने पनि हुने र त्यसले जे दिन खोजेको त्यो पनि दिने, त्यसको त्यो कम्बाइन्ड कम्बो चाहिँ कसरी तयार हुन्छ?
पहिलो कुरा त अब हामीलाई त पेटबाटै बोल्ने भन्ने कुरा हुन्छ होइन, सकेसम्म पेटबाट नै बोल्नु, बोल्दाखेरि भोक लागोस् भन्ने हुन्छ होइन। कुनै स्पिचहरू दिनु छ भने चाहिँ भोक लाग्ने गरी दमदार दिनु पऱ्यो भन्ने हुन्छ, तर मोनोटोनस हुनु भएन भनेको एउटै पिचमा जानु भएन नि त। जस्तो बिस्तारै भन्न पाइएन कि, बिस्तारै त बिस्तारै भन्नु पऱ्यो नि होइन। त्यो जुन शब्दहरू छ शब्दलाई पनि त्यो अनुसार हामीले पिचलाई त्यो ख्याल गऱ्यौँ, त्यसको टेम्पोलाई हामी ख्याल गऱ्यौँ भने चाहिँ त्यो शब्द बस्छ क्या, ठ्याक्क बस्छ। अनि पजको पनि एकदमै इम्पोर्टेन्ट हुन्छ नि कतिपय कुरामा होइन, जस्तो रोकिने पनि पर्छ कहिलेकाहीँ, त्यो एकदमै खर्र भए फेरि मजा पनि आउँदैन होइन।
हो हो हो
त्यो रोकिनु पनि एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो। अनि त्यही शब्दहरूमा चाहिँ कुन शब्दहरूले के भन्न खोजेको छ त्यो भावलाई गर्ने। अनि जहाँ जस्तो कुर्चीमै मैले एउटा लाइन भनेको थिएँ, मान्छेहरू भन्छन् मसँग अदम्य शक्ति छ, ए मूर्ख मान्छेहरू हो, यदि हुन्थ्यो भने त्यस्तो शक्ति मसँग, फर्किन्थे रुख जिउँदो भएर होइन। बेला त सर नै भन्न सकियो नि त, तर कुर्चीले त मसँग शक्ति हुन्थ्यो म किन बस्छु यहाँ, मरेर किन बस्छु, म जिउँदो भएर फर्किन्छु रुख होइन।
हो हो ओके।
यसरी चाहिँ हामीले ख्याल गर्न सक्छौँ।
मेनली अब यो एउटा उच्चारण कुन भाव बोकिरहेछ त्यो शब्दले, त्यो भावलाई त्यहाँ मिसाउने र अर्को स्ट्रेस र पज हामी कहाँनिर लिन्छौँ होइन, त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ।
उच्चारण हजुर हो
अब तपाईँहरूले यो थाहा पाएरै विनर हुनुभएको छ, तै पनि मैले आफ्नो अनुभव बताएँ।
हजुर
अब लगभग हामी अन्त्यतिर छौँ। सुमीजी, लगभग 9-10 महिनाको यो जर्नी जुन भयो the speaking Titan season 1मा टिम मेम्बरहरू कस्तो हुनुहुन्थ्यो, डिरेक्टरहरू, क्यामेरा पर्सनहरू होइन, अब तपाईँहरूलाई प्रिपरेसन गराउने अरू धेरै व्यक्तिहरू हुनुहुन्थ्यो होला, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ, समग्रमा यो कार्यक्रम कस्तो कार्यक्रम हो?
हजुर, हाम्रो टिम मेम्बरहरू एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। हामीले कहिले पनि त्यो जर्नीमा चाहिँ हामी एकअर्काको कम्पिटिटर हो भन्ने हिसाबले चाहिँ हामीले कहिले पनि लगेनौँ कि हामी एकअर्काबाट सिक्न आएका हौँ, हामी आफ्नो बेस्ट दिने हो, हामीले राम्रो गर्ने हो भन्ने खालको थियो। हामी एकअर्काबाट सिक्ने क्रममै थियौँ, हामी सिक्यौँ त्यो पुरै जर्नीभरिमा। एकदमै सपोर्टिभ हुनुहुन्थ्यो हाम्रो जजेसहरू पनि एकदमै राम्रो हुनुहुन्थ्यो, उहाँहरूले एकदमै राम्रो फिडब्याकहरू दिनुभयो, गाइड गर्नुभयो हामीलाई थ्रु आउट the journey. र हाम्रो मेन्टर हुनुहुन्थ्यो, चिफ मेन्टर हाम्रो सौनक सर हुनुहुन्थ्यो, उहाँले पनि एकदमै हाम्रो कन्टेन्ट प्रिपेरेसनमा हामीलाई एकदमै गाइड गर्नुभयो। अब बिगिनिङ फेजमा त उहाँले खासै त्यसरी हामीले गाइडेन्स पाएनौँ, तर पछि पछि गइसकेपछि चाहिँ हामीले ग्रुपमा पनि र पर्सनल लेभलमा पनि सरलाई जतिखेर पनि ल सर यस्तो भनेर भन्यो भने उहाँले त्यो हिसाबले सपोर्ट गरिदिनुहुन्थ्यो
मतलब स्पिकिङ टाइटनको टिमसँग सन्तुष्ट हुनुहुन्छ तपाईँ पूर्ण रूपमा है?
एकदमै।
सुदीपजी, अब तपाईँलाई त एउटा नयाँ प्रतिभा जन्माएको कार्यक्रम होइन, एउटा चिनारी, अब भोलि यो कार्यक्रम जति सिजन चले पनि फर्स्ट सिजनको चाहिँ विनर र फर्स्ट रनर अप को भन्नेले अर्थ राख्छ, इतिहासै लेख्छ त्यसले।
हजुर हजुर।
यो कार्यक्रमको टिम, उहाँहरूको कन्सेप्ट, उहाँहरूको काम गराइ, एक्सन, त्यो चाहिँ कस्तो रह्यो?
सुरुमा एकदमै अन्जान भएर आइयो होइन, पछि चिनजान भयो, पर परबाट आयो परिवार भयो भने जस्तो।
परिवार भयो। कस्तो राम्रो, कस्तो सुमिजीले भन्नुभयो होइन, हामी त फाइनलमा पनि त्यो कहिले फिलै भएन क्या, ल हामी त कम्पिटिटर्स हो एकअर्काको, हामी होइन उसलाई जित्न आएको भन्ने नै थिएन कि होइन। त्यो चाहिँ म्यानेजमेन्टको एउटा म्यानेजमेन्ट स्किल पनि हो। हुन त अब यो स्पिकिङ नै भएपछि उहाँले त्यो त गर्ने नै भइहाल्नु भयो। अनि सो अब सौनक सरले हामीलाई थुप्रो हेल्प गर्नुभयो होइन, यो कुराहरू त्यही हजुरले कटिट भने जस्तो यो कुराहरू चाहिँ नराख्दा अझै मजा होला कि भन्ने खालको कुराहरू हेरिदिनुहुन्थ्यो होइन। अनि हामीले चाहिँ आफ्नो कन्टेन्टहरूमा चाहिँ योमा हामी तयारी गर्न खोजेछौँ भनिसकेपछि त्यसलाई चाहिँ उहाँहरूले सहज कसरी बनाउन सकिन्छ भन्नुहुन्थ्यो। जजहरू त्यस्तै हुनुहुन्थ्यो होइन, दिलभूषण सर हुनुहुन्थ्यो, मालविका म्याम, सुरुमा रञ्जित सर हुनुहुन्थ्यो, पछि शेष सर आउनुभयो। उहाँहरूले नै हामीलाई यति मिठो फिडब्याक दिनुहुन्थ्यो।
ओके।
अर्को पटक चाहिँ त्यो कुरा उहाँले कहिले पनि क्या यो भएन ल भएन यो खतम भयो भन्नुहुन्थेन क्या, यो दामी छ, यो पनि भइदियो भने अझै भयो होइन।
तर एक्ज्याक्टली।
एकदम।
भनेपछि त हामीलाई अझै मोटिभेसन मिल्यो त्यहाँबाट। सो एउटा परिवार बनाइयो हामीले यो 9 महिनामा। एउटा यो टाइटललाई, यसको टाइटनको टाइटललाई छोड्ने हो भने चाहिँ एउटा परिवार, एउटा घर बनाएको छ। त्यो घरभित्र यस्तो मिलेको घर बनाएको छ, सबैजना सदस्यहरू यति गजबको हुनुहुन्छ। अनि यो प्रोडक्सन टिम पनि त्यस्तै गजबको होइन। उहाँहरू चाहिँ अब है हामी प्रोड्युसर हो, हामी डिरेक्टर हो भन्ने नै छैन क्या।
ओके
अनि त्यो कारणले गर्दा हामी पनि विनर हो भन्ने खालको भएन होला सायद होइन।
ओके, राम्रो राम्रो,
होइन जेसुकै भए पनि भुइँमा चाहिँ भुइँ चाहिँ छुन्नुहुन्न भन्ने खालको
ओ
एकदम।
उहाँले त्यो क्यारेक्टर सुरुबाट डेभलप गरिदिनु भयो।
ओके, अब अन्त्यमा हामी बिदा माग्छौँ। सुमीजी, तपाईँलाई भोटिङ पनि गर्नुभयो, धेरैजनाले सपोर्ट गर्नुभयो प्रत्यक्ष अप्रत्यक्षमा होइन, कतिले भन्नुभयो कतिले भन्नु भएन।
हजुर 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 भएन।
ती सबै व्यक्तिहरूलाई केही भन्न मन लागेको छ होला, भन्न त भनिसक्नु भयो होला, तर पनि आज यो कार्यक्रममा त फेरि एकचोटि भन्नुपर्दा के भन्नुहुन्छ?
सर्वप्रथम त मेरो फर्स्ट, म आज जुन स्थानमा छु त्यसको फर्स्ट क्रेडिट त म मेरो फ्यामिलीलाई नै दिन्छु। मेरो स्पेसली मेरो बाबा मम्मी, मेरो भाइ, त्यसपछि मेरो साथीहरू, उनीहरू मेरो फाइनलमा पनि आएको थिए। उनीहरू थ्रु आउट the journey उहाँहरूले एकदमै सपोर्ट गर्नुभएको थियो। अनि मलाई भोटिङमा यति धेरै सपोर्ट आयो कि मैले त्यो एक्सपेक्ट पनि गरेको थिइनँ कि मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ भनेर। मेरो फर्मर स्कुल अनि मेरो अहिले पढिरहेको मेरो सी इन्स्टिच्युट र इभन मेरो जाजरकोट के, म मेरो जन्म जाजरकोट भएको, म काठमाडौँ हुर्केँ पनि, म काठमाडौँ हुर्केँ, उता मैले म्याक्सिमम् मान्छेलाई चाहिँ म चिन्दिनँ क्या मलाई। अनि जब म यो भोटिङ फेजमा गएँ अनि त्यसपछि कस्तो भने उहाँले ओहो हाम्रो जिल्लाको छोरी, उसलाई चाहिँ हामीले जिताउनुपर्छ, उसलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर जुन खुल्ला हृदयका साथ उहाँहरूले सपोर्ट गर्नुभयो नि, म यति धेरै कृतज्ञ छु, यति धेरै धन्यवाद व्यक्त गर्छु उहाँहरूलाई। उहाँहरूले यो जुन सपोर्ट गर्नुभएको छ यो म सायद कहिले पनि बिर्सिदिनु होला जस्तो लाग्छ कि।
ओके, सुदीपजी, तपाईँलाई पनि यही कुरा भने मैले, अन्त्यमा केही भन्नु छ?
मेरो पनि जन्मघर स्याङ्जा हो र यो टाइटन आएपछि मभन्दा बढी एक्साइटेड मेरो गाउँ, मेरो स्याङ्जामा जो हुनुहुन्छ उहाँहरू बढी हुनुहुन्थ्यो, ल है भनेर भन्दै हुनुहुन्थ्यो। नवलपुरबाट त्यस्तै सहयोग भयो होइन। मेरो फ्यामिली, मेरो परिवार विभिन्न ठाउँबाट क्याम्पेनिङहरू चलाइदिनु भयो, बाहिरबाट पनि त्यो खालको हेल्प गर्नुभयो। र उहाँले भने जस्तै मान्छेहरूले माया गर्दो रहेछ, आवश्यकता पर्दा देखाउँदो पनि रहेछ होइन। हामी मान्छेले माया गर्दैन, मान्छेले आफ्नो आफ्नो होइन रहेछ, मान्छेले माया गर्छ, माया गर्ने जति बेला देखाउनु पर्छ देखाउँछ होइन। र जसले माया देखाउनु भयो, माया गर्नुभयो, तपाईँहरूलाई त मैले कुनै पनि शब्दले त्यो धन्यवाद व्यक्त गर्नै सक्दिनँ। र उहाँहरू पनि खुसी हुनुहुन्छ, ए हामीले जित्या त नि भन्नुहुन्छ होइन। त्यही भएर यो
यो भनेको चाहिँ हाम्रो मात्रै जित भन्दा पनि हामी सबैको जित हो भनौँ न, हामीलाई सपोर्ट गर्ने सबै व्यक्तिहरूको जित हो।
ओके,
म फर्स्ट रनर अप मात्र होइन, मलाई सपोर्ट गर्ने सबैजना चाहिँ।
एकदमै। ल हुन्छ, यहाँहरूको जुन समय दिनुभयो त्यसको लागि धन्यवाद दिन्छु। र जुन एउटा यात्रा सुरु भएको छ the speaking टाइटनले तपाईँहरूलाई जुन चिनारी दिएको छ त्यो चिनारीलाई यथावत राख्दै यो चिनारीको गरिमा सधैँ तपाईँहरूले राखिरहनु होला होइन, म पनि त्यही भन्छु। र यहाँहरूको भविष्य एकदमै सुन्दर रहोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
यहाँलाई पनि धन्यवाद। जुन AP वानमा हामी आएर सुटिङ गऱ्यौँ होइन, जहाँबाट हामी जन्म्यौँ, आज त्यही लोकप्रिय टिभीमा ल्याएर यो लोकप्रिय कार्यक्रम मार्फत हामीलाई पनि कुराहरू राख्ने मौका दिनुभयो।
Thank you sir. हजुर, अवसर दिनुभयो।
यसको लागि चाहिँ AP1 television र तपाईँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् हस्, धेरै धन्यवाद। दर्शकवृन्द, एपी टक टाइममा आज हामीले कुराकानी गऱ्यौँ the speaking Titan season 1 का विजेता र उपविजेतासँग, विजेता सुदीप चापागाई र फर्स्ट रनर अप सुमी खड्का। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।